ओके हेलो एन्ड नमस्ते साथीहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको हाम्रो नयाँ भिडियोमा। आज तपाईँहरूको लागि फेरि पनि एउटा नयाँ एप्लिकेसनको भिडियो लिएर आएको छु, जुन एप्लिकेसनमा तपाईँहरू गेमहरू खेलेर टास्कहरू कम्प्लिट गरेर अनि स्पिनहरू गरेर साथीलाई इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। सोही अर्निङ गरेको ब्यालेन्स तर पेपलमा अथवा आइएमपीमा डाइरेक्ट विथड्र गर्न सक्नुहुन्छ। कसरी एप्लिकेसन डाउनलोड गर्ने, कसरी यसमा गेमहरू खेल्ने, सबै कुरा आजको यस भिडियोमा बताउन गएको छु। त्यसैले तपाईँले भिडियो अन्तसम्म हेरिदिनु होला। ल त साथीहरू, भिडियोलाई ठुलो नगर्दा लागो त मोबाइल स्क्रिनतर्फ कसरी तपाईँले यो एप्लिकेसनमा डाउनलोड गर्न सम्पूर्ण कुरा बताउन गएको छु। आफ्नो मोबाइल स्क्रिनमा लगेर साथीहरू, यो एप्लिकेसन डाउनलोड गर्न तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। सिम्पली त्यो लिङ्कमा तपाईँ क्लिक गर्दा यस्तो पेज पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ हुन्छ इन्भिटेसन लिङ्क रहेको छ अथवा कोड रहेको छ। तपाईँ चाहिँ यो एप्लिकेसन भनेको प्ले एक्स गेम बक्स रहेको छ। सिम्पल तपाईँ गेट क्यासमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गर्न गेट क्यासमा तपाईँ क्लिक गरिसकेपछि तपाईँ यहाँ हुन्छ have you download play X game रहेको छ। तपाईँ डाउनलोड गर्नुभएको छ भने डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। यदि डाउनलोड गर्नुभएको छैन भने सिम्पली गो डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँको डाउनलोड हुँदैन, गो डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। गो डाउनलोडमा तपाईँले क्लिक गरिसकेपछि तपाईँ यहाँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ डाउनलोड नाउको अप्सन रहेको छ। सिम्पल डाउनलोड नाउको अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोड नाउको अप्सनमा तपाईँले क्लिक गर्छ तपाईँको प्ले स्टोरमा रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईँको यो एप्लिकेसन पाउन सक्नुहुन्छ। सिम्पल तपाईँको इन्स्टल गर्ने अप्सन आउँछ। सिम्पल तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै मेरो पहिलेदेखि इन्स्टल छ, त्यसपछि तपाईँ यहाँ हुन्छ अनइन्स्टल अनि ओपनको अप्सन आएको छ। सिम्पली तपाईँ ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली ओपनमा क्लिक गर्छु। त्यसपछि रजिस्टर गर्ने प्रक्रियामा बताउन गइरहेको छु साथीहरू। ओके साथी, यो एप्लिकेसन ओपन गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्नुहुन्छ एग्रीको अप्सन रहेको छ। सिम्पल एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। एग्रीमा तपाईँले क्लिक गरेपछि यस्तो इन्टरफेस रहेको छ। त्यहाँ लोडिङ भइरहेको छ। तपाईँ हेर्नुहुन्छ 30% लोडिङ भइसकेको छ। तपाईँ हेर्नुहुन्छ लोडिङ मेरो भइसकेको छ। तपाईँहरू यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ यो गेमको। अनि साथै तपाईँहरू यस्तो इन्टरफेसमा आइसकेपछि तपाईँहरू अब लगइन गर्नुपर्ने हुन्छ। एकाउन्टलाई लगइन गर्नु तपाईँ यहाँ हुन्छ यसमा प्रोफाइलमा आउनुपर्ने हुन्छ। प्रोफाइलमा आइसकेपछि तपाईँ यहाँ हुन्छ युआइडी रहेको छ। सिम्पल यसमा गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गुगल आइडी रहेको छ, सिम्पल यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँको गुगल आइडी आउने रहेको छ, जुनबाट तपाईँले लगइन गर्न सक्नुहुनेछ। ओके साथीहरू, मेरो गुगल आइडी आइसकेको छ। तपाईँले चाहिँ मेरो गुगल आइडी आइसकेको छ। त्यसपछि एउटा चुज गर्छु जुनबाट लगइन गर्न चाहन्छु। सिम्पल हेर्न सक्नुहुन्छ म आफ्नो गुगल आइडी चुज गरेँ। गुगल आइडी चुज गरिसकेपछि लोडिङ हुनेछ। लोडिङ तपाईँहरू लोडिङ भइसकेपछि तपाईँको एकाउन्ट बन्ने रहेको छ। मेरो एकाउन्ट हेर्न सक्नुहुन्छ बनिसकेको छ। युआइडी रहेको छ 11,836 मेरो युआइडी रहेको छ। तपाईँहरू पनि यसरी नै लगइन गर्न सक्नुहुन्छ यसमा। ओके साथी, तपाईँले यसमा अर्निङको लागि विभिन्न अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले यसमा विभिन्न विभिन्न अप्सन रहेको छ। तपाईँले चाहिँ गिफ्टको अप्सन पनि रहेको छ, भिडियोहरू पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यसमा बक्समा क्लिक गर्न सक्नुहुन्छ। बक्समा तपाईँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ बक्स ओपन गर्नुपर्ने हुन्छ। बक्स ओपन गर्नलाई एउटा भिडियो हेर्नुपर्ने हुन्छ, एड हेर्नुपर्ने हुन्छ। सिम्पल तपाईँहरू एड हेर्न सक्नुहुन्छ। म सिम्पल साउन्डलाई कम गर्छु। त्यसपछि ओपन नाममा क्लिक गर्छु। ओपन नाममा तपाईँले क्लिक गरिसकेपछि एड हेर्नुपर्ने हुन्छ। एड हेरिसकेपछि तपाईँले बक्स ओपन गर्नुपर्ने हुन्छ। सिम्पल म एड हेर्छु, त्यसपछि बक्स ओपन गर्छु। ओके साथीहरू, मैले त्यो एड हेरिसकेँ। एड हेरिसकेपछि मैले बक्स ओपन गरेँ भने मलाई 13 कोइन आएको छ। तपाईँले हेर्नुहुन्छ 13 कोइन मैले रिसिभ गरेको छु। कङ्ग्रेचुलेसन पनि आएको छ। सिम्पल क्विटमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई बन्द गरेर क्विटमा तपाईँले क्लिक गरेपछि तपाईँले हेर्नुहुन्छ मेरो एकाउन्टमा 13 कोइन आइसकेको छ। तपाईँले फेरि अब 20 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ अर्को एड हेरेर तपाईँहरू बक्स ओपन गर्दा। सिम्पली म अर्को एड हेर्छु, फेरि के आउँछ भनेर हेर्छु। ओके साथी, तपाईँले यहाँ चाहिँ अर्को मैले एड हेरेँ भने मलाई 11 कोइन आएको छ। फेरि तपाईँ क्विटमा क्लिक गर्नुपर्ने हुन्छ। बन्द गर्नलाई क्विटमा तपाईँले क्लिक गर्छ तपाईँले 24 मेरो एड 24 कोइन मेरो भइसकेको छ। फेरि एड आएको छ, यो एडलाई स्किप गर्नुपर्ने हुन्छ। एउटा अर्निङ गर्ने अर्को अप्सन भनेको तपाईँले यहाँ स्पिनको अप्सन रहेको छ। सिम्पल यस तपाईँले स्पिन गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। सिम्पल यसमा स्पिनमा क्लिक गर्न सक्नुहुन्छ। स्पिनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँ यहाँ चाहिँ स्पिनको अप्सन रहेको छ। तपाईँ यहाँ जसमा के के पाउन सक्नुहुन्छ 25 coin, 15 coin, 12 coin, 10 coin, 8 coin, 30 coin, 20 coin, 50 coin. तपाईँहरू स्पिन गरेर तपाईँले त्यो कोइनहरू पाउन सक्नुहुन्छ। स्पिन गर्न तपाईँ यहाँ चाहिँ ओपन नाउको अप्सन रहेको छ। एउटा भिडियो हेर्नुपर्ने हुन्छ, एड हेर्नुपर्ने हुन्छ नि, एउटा त स्पिन पाउन सक्नुहुन्छ। सिम्पली म एउटा एड हेर्छु अनि स्पिन गर्छु। ओके साथी, तपाईँहरू हेर्नुहुन्छ मैले स्पिन गरेँ। स्पिन गरेँ बापत मैले 8 कोइन पाएको छु। तपाईँहरू हेर्नुहुन्छ कङ्ग्रेचुलेसन, 8 कोइन मैले पाएको छु। अनि क्विटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई बन्द गर्न फेरि हेर्न सक्नुहुन्छ, वेट गर्नुपर्ने हुन्छ केही सेकेन्ड अर्को स्पिन पाउनुको लागि। सिम्पली म केही सेकेन्ड वेट गर्छु अनि अर्को स्पिन गर्छु। साथीहरू फेरि पनि मैले स्पिन गरेँ भने 8 कोइन मैले प्राप्त गरेको छु। तपाईँहरू कङ्ग्रेचुलेसन, फेरि मैले 8 कोइन प्राप्त गरिसकेको छु। सिम्पली क्विटमा क्लिक गर्छु। क्विटमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँले त्यो एड आउने रहेको छ।
I can't believe कि मैं एक घंटे में 15,000 रुपए कमा ली।
एड हेरिसकेपछि तपाईँहरू फेरि ब्याक गर्न सक्नुहुनेछ। अनि साथै तपाईँ यहाँ चाहिँ अर्को अप्सन यसमा रहेको छ। तपाईँहरू विथड्र गर्नको लागि तपाईँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले क्लिक गरिसकेपछि सबैभन्दा पहिला तपाईँले लगइन गर्नुपर्ने हुन्छ एकाउन्ट। लगइन गरिसकेको छु मैले एकाउन्ट, तपाईँहरू पनि लगइन गर्न सक्नुहुन्छ। अनि लकी ड्र गर्नुपर्ने हुन्छ 6 टाइम। जस्तै म दुईचोटि लकी ड्र गरिसकेको छु, तिनचोटि चारचोटि अझै गर्नुपर्ने हुन्छ। अनि तपाईँको अनलक हुनेछ। सिम्पल तपाईँहरू हेर्नुहुन्छ अनलक अन अप्सन रहेको छ। यो अहिले ग्रिनमा रहेको छ, ग्रिन भएको छैन। सिम्पल तपाईँले लकी ड्र गर्न सक्नुहुन्छ 6 टाइम अनि तपाईँको यो ग्रिन हुने रहेको छ। त्यसपछि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सिम्पल यो म 6चोटि लकी ड्र गर्छु। ओके सर, तपाईँ यहाँ चाहिँ मैले आफ्नो आइडी लगइन पनि गरिसकेको छु, 6चोटि लकी ड्र पनि गरिसकेको छु। अनलक अप्सन आइसकेको छ। सिम्पली अनलकमा क्लिक गर्नुपर्ने हुन्छ। अनलकमा तपाईँले क्लिक गरिसकेपछि अलिकति लोडिङ रहेछ। त्यसपछि एउटा एड आउने रहेको छ। सिम्पली एडमा तपाईँले क्लिक हेर्नुपर्ने हुन्छ। अनि साथै तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ चाहिँ एकाउन्टको अप्सन रहेको छ, ऱ्याङ्किङको अप्सन रहेको छ, कन्ट्र्याक्टको अप्सन रहेको छ, कोइन रेकर्डको अप्सन रहेको छ, विथड्रको अप्सन रहेको छ, इन्भाइट फ्रेन्डको अप्सन रहेको छ, इन्भाइट इभेन्टको रहेको छ। यहाँ तपाईँले कोइन कति रहेको छ त्यो हेराउनु रहेको छ। सिम्पली तपाईँहरू हेर्नुहुन्छ एकाउन्टमा तपाईँले क्लिक गरेर तपाईँको एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईँको युआइडी यहाँ आउने रहेको छ अनि एउटा रिफर कोड आउने रहेको छ, त्यो हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँहरू। त्यसै तपाईँ ऱ्याङ्किङमा तपाईँहरू हेर्न सक्नुहुन्छ, ऱ्याङ्किङमा के कस्तो रहेको छ भने तपाईँहरू यहाँ ऱ्याङ्किङमा तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले जस्तै 100 प्लसमा ऱ्याङ्किङमा छु, किनकि मैले 99 कोइन अहिलेसम्म मात्र अर्न गरेको छु। यो तपाईँहरू हेर्नुहुन्छ डेली अर्निङ गरेको छ, जेसन रहेको छ 21,168 कोइन अर्न गरेको छ, फर्स्टमा त्यो रहेको छ। यसरी तपाईँ ऱ्याङ्किङ पनि हेर्न सक्नुहुन्छ। सिम्पली म ब्याक गर्छु। ओके सर, त्यो ब्याक गरिसकेपछि तपाईँहरू यहाँ चाहिँ विथड्रको अप्सन रहेको छ। सिम्पली तपाईँहरू विथड्र गर्न चाहनुहुन्छ विथड्रमा क्लिक गर्न सक्नुहुन्छ। विथड्रमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँ यहाँ चाहिँ विभिन्न अप्सन रहेको छ, पेपलको अप्सन रहेको छ, जिक्यास रहेको छ, पेयर रहेको छ, डाना रहेको छ, आइएमए पे रहेको छ, टिआरएक्स रहेको छ। तपाईँहरू नेपालमा डाइरेक्ट विथड्र गर्न चाहनुहुन्छ भने तपाईँ सिम्पली हेर्न सक्नुहुन्छ आइएमए पेको अप्सन युज गर्न सक्नुहुन्छ। तपाईँ आइएमएबाट सिम्पली तपाईँ डाइरेक्ट नेपालको ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। आइएमए पेमा सिम्पली तपाईँ आइएमए पे विथड्र गर्न तपाईँले हेर्न सक्नुहुन्छ, आइएमए पेमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ चाहिँ दुईवटा अप्सन रहेको छ, please enter IME Pay phone number रहेको छ। यहाँ तपाईँले आइएमए पेको फोन नम्बर राख्नुपर्ने हुन्छ। अनि तपाईँले विथड्र गरेको 10 दिनभित्र तपाईँको पैसाहरू आउने रहेको, जस्तै तपाईँको यहाँ कोइन रहेको छ त्यो हेर्न सक्नुहुन्छ, कति कोइन छ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले 8,000को तपाईँको कोइन छ भने 40 रुपियाँ आउने रहेको छ आइएमए पेमा। 14,000 कोइन छ भने 80 रुपियाँ आउने रहेको छ। त्यसै तपाईँ 30,000 कोइन छ भने तपाईँसँग 250 रुपियाँ आउने रहेको छ। त्यसैको तपाईँहरू 50,000 कोइन छ भने 500 रुपियाँ आउने रहेको छ। सिम्पल तपाईँ यहाँ फोन नम्बर हाल्नुपर्ने हुन्छ आइएमए पेको, अनि तपाईँले चुज गर्नुपर्ने हुन्छ कुन तपाईँले चुज गर्न चाहन्छ। एज तपाईँको जति कोइन हुन्छ त्यसको हिसाबले चुज गर्न सक्नुहुन्छ। त्यसपछि विथड्र नाममा तपाईँले क्लिक गरेर तपाईँले विथड्र गर्न सक्नुहुन्छ। विथड्र गरिसकेपछि तपाईँको 10 दिनभित्रमा तपाईँको त्यो पैसाहरू आउने रहेको छ आइएमए पेमा। यसरी साथै तपाईँहरू आइएमए पेमा विथड्र गर्न सक्नुहुन्छ। त्यसै तपाईँहरू पेपलमा विथड्र गर्न चाहनुहुन्छ, पेपलमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। पेपलमा तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँको पेपल इमेल आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ चाहिँ 10,000 कोइनको 0.6 USD पाउन सक्नुहुन्छ, 12,000को 0.8, 35,000को 2.5, 50,000को 3.6, 1,50,000 छ भने 12 USD पाउन सक्नुहुन्छ। यसरी तपाईँहरू पेपलमा पनि विथड्रहरू गर्न सक्नुहुन्छ। यसरी साथै तपाईँहरू अर्निङ गरेको कोइनहरू तपाईँहरू विथड्रहरू गर्न सक्नुहुन्छ। सिम्पल तपाईँहरू पेपलको विभिन्न माध्यमबाट तपाईँहरू विथड्रहरू गर्न सक्नुहुन्छ। म सजेस्ट गर्छु तपाईँहरू आइएमए पेबाट डाइरेक्ट विथड्र गर्न सक्नुहुन्छ। आइएमए पेमा त्यति झ्याउ हुँदैन, तपाईँहरू डाइरेक्ट गर्न सक्नुहुन्छ आइएमए पेमा विथड्र। अब साथै तपाईँ साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ, तपाईँले इन्भाइट फ्रेन्डको अप्सन रहेको छ। सिम्पली इन्भाइट फ्रेन्डमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। इन्भाइट फ्रेन्डमा तपाईँले क्लिक गरिसकेपछि तपाईँ यहाँ चाहिँ reward 20% of your friend earn coin रहेको छ। तपाईँले चाहिँ 20% तपाईँको साथीको कोइनबाट पाउन सक्नुहुन्छ। 2000 लगभग कोइन तपाईँहरू पाउन सक्नुहुन्छ। यहाँ स्टेपहरू रहेको छ, स्टेपहरूमा त फ्रेन्डलाई डाउनलोड गर्नुपर्ने हुन्छ एप तपाईँको लिङ्कबाट, अनि तपाईँको फ्रेन्डले तपाईँको त्यो कोड हालेर रजिस्टर गर्नुपर्ने हुन्छ अथवा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको साथीले त्यो गेम खेल्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँको साथीले गेम खेले बापत तपाईँले 20% कमिसन आउनु रहेको छ। तपाईँले यहाँ चाहिँ इन्भाइट नामको अप्सन रहेको छ। सिम्पली इन्भाइट नाममा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। इन्भाइट नाममा तपाईँले क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट त्यो हेर्न सक्नुहुन्छ, लिङ्क आएको छ। सिम्पली त्यो लिङ्कमा कपी गर्न सक्नुहुन्छ। कपी गरिसकेपछि तपाईँ साथीलाई सेयर गरेर तपाईँहरू रजिस्टर गराउन सक्नुहुन्छ। यसरी साथ तपाईँहरू यसमा रजिस्टर गराएर अर्निङ गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु ल। त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।